तपाईहरुमा यहाँ कसैलाई रिसाउन आउँदैन, कसैलाई केही गर्न आउँदैन भनेर मैले यहाँको दुई तीनजनालाई सोधेँ। हामीलाई ठिकै छ कि यहाँ कर्मचारी कसरी राख्नुहुन्छ, यो क्वालिटीको यति आउटस्ट्यान्डिङ मैले धेरै हस्पिटल जारेको छु, तर यो जतिको तपाईँको डक्टर हेर्नुहोस्, नर्स हेर्नुहोस्, तपाईँको सामान्य कर्मचारी हेर्नुहोस्, तपाईँको सेक्युरिटीदेखि लिएर हेर्नुहोस्, सबै कुराको सर्भिस चाहिँ एकदम एक्सिलेन्ट छ। यदि दिन मिल्छ भने 5मा 5.6, के अरे 7 दिन पनि एकदम पछि नहट्ने हस्पिटलभित्रमा पर्छ। नमस्ते, म भरत नेपाली। मेरो म्याडम यता डेलिभरीको लागि चाहिँ थियो र हाम्रो यो सेकेन्ड बेबी हो। पहिलो बच्चा चाहिँ मेरो अलिकति एबनर्मल टाइपको भएको कारणले गर्दा चाहिँ दोस्रो बच्चालाई अलिकति रिस्क हुन्छ भन्ने मलाई एकदम थियो मनमा। त्यसको कारणले मैले चाहिँ अहिले पछिल्लो लटको चाहिँ अलिकति राम्रोसँग हेरौँ, चेक गरौँ भनेर मैले एउटा हस्पिटलको खोजीमा थिएँ। त्यो क्रममा चाहिँ मैले धेरै गुगलहरू, अरू पब्लिकहरूले भन्नुभएको सुन्दै आएको कुराहरू चाहिँ मैले हेर्दै गएको थिएँ। त्यो गर्दै जाने क्रममा चाहिँ मैले कुनै हस्पिटलहरू फलो गर्दै थिएँ। अनि मैले यो पहिलो बच्चा अलिकति समस्या भएको कारणले गर्दा दोस्रो बच्चा चाहिँ मैले दुई तिनवटा हस्पिटलमा कन्टिन्यू रेगुलर चेकअप भइरहेको थियो मेरो। अनि त्यो गरिरहने क्रममा चाहिँ मेरो लगभग लगभग डेलिभरी गर्ने अन्तिम डेट आइसकेको थियो। अनि त्यो गरिरहँदा यो हाम्रो सबै कुरा गर्दै रहँदा यो हाम्रो मौलाकालिका हस्पिटल चाहिँ मैले भेटेँ। अनि यहाँनिर भिडियो एक्सरे गर्दाखेरि चाहिँ नेपालको उत्कृष्ट 5D technology भएको चाहिँ एउटा मैले यो गुगलबाट उहाँहरूको पेजहरूबाट मैले पत्ता लगाएँ। त्यो गरिरहँदा मैले त्यो भिडियो हेर्दा त्यहाँको कस्टमरहरूको आउने जति पनि हुनुहुन्छ पेसेन्टहरूको चाहिँ त्यो सर्भिस देखेर चाहिँ मलाई पनि अलिकति केही हो कि भनेर म नि एकचोटि आएँ। र यहाँ आउँदाखेरिको चाहिँ जुन एउटा इन्ट्री लेभलबाटको एउटा सर्भिस क्वालिटी छ नि, त्यो चाहिँ आउटस्ट्यान्डिङै छ। मैले एकदम हार्डली नै भन्नुपर्छ। यदि तपाईँहरू पनि यदि त्यो खालको सर्भिस चाहनुहुन्छ सबै हो भने एउटा सम्झिनुपर्ने चाहिँ जिल्लाको एउटा चितवन जिल्लाको हस्पिटल मौलाकालिकालाई सम्झिँदा बेटरै छ। यहाँ आएर एउटा नर्सले जुन एउटा हुन्छ नि कस्टमरको एउटा सर्भिस, एउटा फर्स्ट जति सर्भिस दिनुपर्ने हो नि, त्यो सर्भिसमा ठ्याक्क म नर्स भएठाउँ गएँ। एउटा सेक्युरिटीको पार्टलाई हेरौँ, सेक्युरिटीको दाइहरूले गर्ने एउटा सर्भिस ल्याएर हस्पिटलको एउटा नर्सको रुममा ल्याइदिनु भयो। तपाईँले खाना खानुभयो भनेर सोध्नुभयो। अनि खाना खा छैन भनेर भनेपछि नर्सले खाना खानुहोस् पहिला भनेर अनि खानासाना खाएर जुन एउटा त्यो पहिलो एउटा नर्सले त्यो शब्द बोल्नुभयो नि, त्यसपछि आएर उतिखेर यहाँ तपाईँलाई हेर्ने डक्टर आउँदै हुनुहुन्छ भनेर एकछिन हामीलाई खाना खाएर हामी रेडी हुँदाखेरि डक्टर आउनुभयो। डक्टर हाम्रो रमेश पौडेल सर। अनि उहाँले चाहिँ आएर सर र हेर्नुभयो, तपाईँ यो हुनुहुँदो रहेछ, ल ठिक छ। अनि यहाँ पनि हामीले पहिला रेगुलर चेकअप नै थियो। अनि आएर ल तपाईँको भोलि बिहान 6 बजे अपरेसन छ, खाना नखानु भएको त आजै गर्न मिल्थ्यो। अनि उहाँले नै अब खाना खाइसक्नु परेछ, भोलि बिहान 6 बजे फर्स्ट लटमा गरौँ भनेर उहाँले आफ्नो कार्यव्यस्तता मिलाएर 11:30 बजे राति रमेश घिमिरे सरले पनि भिडियो एक्सरे गरेर सबै कुरा ठिक छ भनेर बिहान 6 बजे नै ल तपाईँको अपरेसन रेडी छ गर्नुहोस् भन्नुभयो। अपरेसन गरेर 7 बजे नै सबै सकिसके पछाडि अब म के, अब बच्चाहरूलाई के छ होला, मेरो म्याडमलाई के भयो होला भन्ने लागिरहेको थियो। उहाँहरूले लगेर पोस्ट आइसियुमा लगेर सबै अपरेसन थिएटरमा सबै रेडी बनाएर राखेर पनि यता बच्चालाई पनि एनआइसियुमा उहाँ डक्टरहरू यता हाम्रो श्वेता कुमारी गुप्ता अनि हाम्रो रोशन पौडेल सरले पनि आएर उतिखेर लिएर गएर एनआइसियुमा राखेर 24 आवरको अब्जर्भेसन पछाडि हामीलाई बच्चा दिनुहुँदो रहेछ। हामी एउटा परिवार एकदम अवस्थामा एकदम गाह्रो अप्ठ्यारोमा परिरहँदाखेरि चाहिँ यो हस्पिटलले एउटा चाहिँ एकदम साँच्चै नै एउटा रियल गर्छु, एकदम क्वालिटी सर्भिस सबै कुरा चाहिन्छ भन्ने खालकोमा चाहिँ यहाँ देखेँ। त्यही माथि नर्सले पनि त्यही खालको व्यवहार र सबैजना नर्सहरूको पनि त्यस्तै र यहाँ हाम्रो सामान्य सानो लेभलको कर्मचारीदेखि माथिल्लो लेभलको कर्मचारी त्यो खालको देखेँ। म यो 2-3 दिनको बसाइमा म कुनै संस्थामा आबद्धमा काममा गरिरहन्छु अनि त्यो संस्थाको क्वालिटीसँगै यसो सोधेँ। यदि तपाईँहरू पनि यदि म जस्तै यदि अप्ठ्यारोमा पर्दाखेरि यदि सम्झिनु पर्ने हस्पिटल यदि सम्झिनुहुन्छ भने मौलाकालिका हस्पिटल भरतपुर 11 बाइपासमा रहेछ। एकदम सम्झिनुपर्ने हस्पिटल छ। Thank you मेरो यो सेकेन्ड बेबीलाई एकदम सकुशल यो नयाँ वर्ल्डमा welcome गराइदिनु भएकोमा हाम्रो रमेश पौडेल सर डक्टर अनि हाम्रो रमेश घिमिरे अनि श्वेता कुमारी गुप्ता अनि हाम्रो रोशन पौडेल डक्टरलाई एकदमै धेरै धेरै धन्यवाद। यो मेरो जीवनको चाहिँ अविस्मरणीय क्षण छ। उहाँहरूको नाम म कहिले पनि बिर्सिने छैन, सधैँ मनमुटुमा रहिरहेछ। Thank you Maulakalika hospital.